सबैजनालाई नमस्ते, शुभ बिहानी। म अहिले काठमाडौँको बुढा नीलकण्ठको शिवपुरी डाँडामा रहेको जामसेन गुम्बामा आइपुगेको छु र आज शनिबारको दिन केही समय, केही घण्टा माथि उकालो चढ्दै गर्दा शरीरलाई थकावट त भयो, तर मन र मस्तिष्कमा एकदम ताजगी छायो र साँच्चीकै यहाँ आउँदा पवित्रपन महसुस हुँदो रहेछ। र हजुरहरू पनि काठमाडौँ आउनुभयो भने शिवपुरी डाँडामा रहेको यो गुम्बामा हिँडेरै आउनुहोला, पैदल यात्रा नै गर्नुहोला र साँच्चीकै मन र मस्तिष्कमा एकदम ताजगी छाउँछ। साँच्चै यो गुम्बा भनेको यहाँ भित्र छिर्ने बित्तिकै मेरो मनमा एकदम पवित्रपन, एकदम ताजगी छायो र हजुरहरूलाई सबैजनालाई शुभ बिहानी छ। म केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुनेछ। सबैजना हजुरहरू आज शनिबारको दिन आफ्नो परिवारसँग रमाइलो गरिरहनु भएको छ होला र आफ्नो शरीरको लागि पनि केही समय निकाल्नुपर्छ र त्यो समय भनेको आफ्नो स्वास्थ्यको लागि हो र आफू स्वस्थ त सबै स्वस्थ रहन्छ र आफ्नो बालबालिकाहरूलाई पनि स्वस्थ राख्नुहोला। बाहिरको नखाने कुराहरू, जङ्क फुडहरू नदिनुहोला। जङ्क फुड बालबालिकाहरूलाई दियो भने जङ्क फुडले बच्चाको पहिले त यो दाँतबाट उसको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। दाँतमा खिया लाग्ने, किरा पर्ने, त्यस्तै गरेर त्यसमा भएको कणहरूले कहिलेकाहीँ श्वास प्रश्वास प्रक्रियामा एलर्जी ल्याउने, स्याहाँ बढ्ने जस्ता विभिन्न समस्याहरू हुन सक्छ। जङ्क फुडको कारणले गर्दा पेटको स्वास्थ्यको लागि त्यो बेफाइदा हुन सक्छ। बच्चाहरूलाई पेटमा ग्यास्ट्राइटिस हुने, अल्सर हुने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ। बच्चाहरूको कलेजोमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। फ्याटी लिभर, बच्चाहरूलाई त्यो बोसो जमेर बच्चाको कलेजोको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर म यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले आफ्नो शिशुहरूलाई घर बाहिरको खानेकुराहरू नदिनुहोला। जङ्क फुडहरू, चाउचाउ, कुरकुरे, बिस्कुट, मोमो, चाउमिन जस्ता चिजहरू बच्चाहरूलाई सकभर नदिनुहोला। बच्चाहरूलाई हामी बुवा आमाहरूले सबै चिज राम्रो दिएको हुन्छ, तर दुईटा चिज नराम्रो भनेको एउटा जङ्क फुड र अर्को मोबाइलको धेरै प्रयोग। र मोबाइलको धेरै प्रयोग गर्दा पनि बालबालिकाहरूको आँखामा त्यसले नराम्रो असर पुर्याउन सक्छ, दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, बच्चाहरूको मस्तिष्कको विकासमा त्यसले नराम्रो असर पुर्याउँछ। बच्चाहरू सुस्त हुने, अरू बालबालिकाहरूसँग घुलमिल नगर्ने, उनीहरूको बोली ढिला फुट्ने, उनीहरू सामाजिक रूपमा व्यावहारिक रूपमा अरू बच्चा सरह नहुने, अटिजम स्पेक्ट्रम डिसअर्डर जस्ता समस्याहरू हुन सक्छ, उनीहरूमा मोटोपन आउन सक्छ, यस्ता विभिन्न जटिलताहरू हुन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले जङ्क फुड र मोबाइलको प्रयोग बच्चाहरूलाई नगराउनु होला। र रियाजीलाई नमस्ते छ। नबिनाजीले लेख्नु भएको छ, डाक्टर मेरो बाबुले 25 गते दादुरा रुबेलाको चुइँ लगाएको अनि ज्वरो आएको थियो, अब मासु खान हुन्छ कि हुँदैन भनेर सोध्नु भएको रहेछ। मासु खान मिल्छ हजुर, ढुक्क भएर खुवाउनु होला। डाक्टर साहब टिकटकमा आउनुहोस् न लाइभ भनेर होमराज मगरजी लेख्नु भएको रहेछ। ल धन्यवाद छ हजुरलाई। होमराजजी कहाँबाट जोडिनु भएको हो? सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी, नमस्ते। र हजुरहरूले म केही बेरको लागि अहिले फेसबुक लाइभमा जोडिएको छु, फेरि टिकटकमा पनि जोडिनेछु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही परामर्श छ, केही जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। र अहिले म काठमाडौँको शिवपुरीमा रहेको गुम्बामा आइपुगेको छु। सबैजनालाई शुभ दिन, सबैजनाको जय होस्, सबैजनामा ताजगी छाओस्, सबैजनाको मन मस्तिष्कमा ताजगी छाओस्। काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ हजुर? रियाजी लेख्नु भएको रहेछ। म अहिले शिवपुरीमा छु हजुर, शिवपुरीको यो गुम्बामा आइपुगेको छु। सबैजनालाई जिज्ञासाको लागि धन्यवाद छ। नेहाजी, तिल कुमारीजी, राजुजी, सबैजनालाई नमस्ते, शुभ बिहानी। र हजुरहरूले यो कार्यक्रम मार्फत हजुरको शिशुहरूको स्वास्थ्य सम्बन्धी केही समस्या छ भने सोध्न सक्नुहुनेछ। र हजुरहरूले आज शनिबारको दिन घरमा आफ्नो परिवारसँग समय बिताइरहनु भएको छ होला। बालबालिकाहरूलाई पनि छुट्टीको दिनमा अलिकति बढी समय दिनुपर्ने हुन्छ। उनीहरूलाई हिँडाउने, घुमाउने, परिवारका अन्य सदस्यहरूसँग जति सक्यो घुलमेल गराउनलाई, अन्य बालबालिकाहरूसँग पनि घुलमेल गराउनु पर्ने हुन्छ। र सबैजनालाई नमस्ते। म टिकटक लाइभमा पनि हजुरहरूसँग जोडिनेछु। धन्यवाद, सबैजनाको जय होस्।